रुपन्देहीको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा गत शुक्रबारदेखि नेपाली राष्ट्रिय क्रिकेट टोलीले आईसीसी टी-२० विश्वकपको तयारीका लागि अभ्यास गरिरहेको छ। टोलीले 5 दिनसम्म निरन्तर अभ्यास गर्दै प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने लक्ष्य लिएको छ। घरेलु मैदानमा राष्ट्रिय टोलीको अभ्यास हेर्न समर्थकहरू टाढा टाढाबाट एक्स्ट्राटेक ओभल पुगेका थिए। अभ्यासपछि खेलाडीहरूसँग भेटघाट गर्ने र फोटो खिच्न पाउँदा समर्थकहरू खुसी देखिन्थे। उनीहरूले विश्वकपमा नेपाली टोलीले राम्रो प्रदर्शन गरेको हेर्न चाहेको बताएका छन्।
टिम चाहिँ एकदम सन्तुलित छ है, सबैजनाले ब्याटिङ पक्ष, बलिङ पक्ष, अलराउन्डर पक्ष चाहिँ एकदम सुट छ, राम्रो छ। जे होस् चाहिँ धेरै अगाडिसम्म नभए पनि सुपर एटसम्म चाहिँ पुग्छ भन्ने मेरो र सम्पूर्ण नेपाली फ्यानको लागि चाहिँ एउटा आशा छ।
फर्स्ट पावर प्लेमा चाहिँ फर्स्ट 6 ओभर चाहिँ अलि राम्रो स्टेबल तरिकाले 40-50 रनको एउटा पार्टनरसिप गरिदिए चाहिँ हाम्रो लोवर अर्डर ब्याट्सम्यानलाई एकदमै सजिलो हुनेवाला छ। र त्यसै गरी चाहिँ इन्डियामा अलि स्पिनिङ फ्याक्टरहरू बढी भएको हुनाले स्पिनरहरूले चाहिँ अलि राम्ररी काम गर्नुपर्छ र फिल्डिङ त अब अवश्य पनि क्रिकेटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा नै हो।
हाल नेपाली टोलीलाई अनुभवी प्रशिक्षक स्टुअर्ट ग्रान्ट लले प्रशिक्षण दिइरहनु भएको छ। उहाँको अन्तर्राष्ट्रिय अनुभव र प्राविधिक प्रशिक्षणले खेलाडीहरूको प्रदर्शन सुधारिने विश्वास गरिएको छ। ब्याटिङ, बलिङ र फिल्डिङका आधारभूत तथा सूक्ष्म पक्षमा केन्द्रित अभ्यासले टोलीलाई थप प्रतिस्पर्धी बनाउने अपेक्षा गरिएको छ। आगामी माघ 24 देखि फागुन 24 गतेसम्म भारत र श्रीलङ्कामा आयोजना हुने टी-२० विश्वकपमा नेपाल समूह सीमा परेको छ। यस समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश, इटाली र नेपाल रहेका छन्। बलिया टोलीहरूसँग खेल्नुपर्ने भएकाले नेपालका लागि समूह चरण चुनौतीपूर्ण रहने देखिन्छ। यद्यपि समर्थकहरूको साथ र योजनाबद्ध अभ्यासका आधारमा विश्वकपमा राम्रो नतिजा निकाल्ने लक्ष्यसहित नेपाली टोली अघि बढिरहेको व्यवस्थापन पक्षले जनाएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा, रुपन्देही।